रेग्मीज्यूलाई हार्दिक निमन्त्रणा गर्न चाहन्छु। दीपक रेग्मीज्यू, कृपया जोरदार तालीले स्वागत गरिदिनु होला।
धन्यवाद कार्यक्रम सञ्चालक अरुण भाइ। सर्वप्रथम त म यहाँलाई अनुरोध गर्न चाहन्छु कि हामी सभ्य रूपमा कृपया बसिदिउँ न। जसको निम्ता आएको छ त्यो निम्ता छोडेर आफूसँग भएको मोबाइल खेलाएर साइड टक गरेर के अर्थ हुन्छ? प्लिज कृपया यो अलि मैले नराम्रो सोचेँ यसलाई, कमसेकम अनुशासित त हुनुहोस् कमसेकम। अब तपाईँहरूलाई अनुशासन भन्नु पऱ्यो भने त तपाईँभन्दा पछाडि त 3,90,000 छन्। कृपया प्लिज कमसेकम आयोजकको इज्जत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै अलिकति ट्र्याकभन्दा बाहिर गएकोमा माफी पनि चाहन्छु है। वक्तव्य दिन, मन्तव्य दिन आएकोमा अर्डर गऱ्यो भन्ने नभन्नु होला, यो रिक्वेस्ट हो, अर्डर होइन, रिक्वेस्ट है यसलाई। धन्यवाद। यस अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज साउदी च्याप्टरद्वारा आयोजित प्रथम वार्षिकोत्सव कार्यक्रमका सभापति महोदय, त्यसै गरी यसै कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, महिला दिदीबहिनीज्यूहरू, पत्रकार साथीहरू र यस साहित्य फाँटमा लाग्नुभएका कविहरू, गजलकारहरू र मिडियाकर्मी साथीहरूलाई सम्पूर्णमा नेपाली जनसम्पर्क समिति साउदी अरबको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट नमस्कार, जय नेपाल। आज अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज साउदी अरबले प्रथम वार्षिकोत्सव मनाइरहँदाखेरि एउटा कुरा के छ भन्दा हामी साउदी अरबलाई कर्मथलो बनाइरहँदा पनि यस संस्थाले आफ्नो भाषा साहित्यलाई जगेर्ना गर्नका निमित्त यहाँ विभिन्न साथीहरू नाम नलिउँ, कमसेकम मैले आफ्नै गाउँको भाइ प्रकाश भाइ लगायत रिम राणा मगर गोर्खाको हुनुहुन्छ क्या हो, उहाँहरूको कवि उहाँ लगायत उद्घोषक मेरो अरुण बेलबासे र मेरो अत्यन्त मित्र हाम्रो मदन उडारी सरको गजलमा त म फेदा नै भइसकेको छु। त्यसै कारण उहाँहरू जस्तो एउटा गजलकार साथीहरूलाई स्टेज दिएको छ। कमसेकम उहाँहरूले यो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज साउदी च्याप्टरले यस्ता लुकेका प्रतिभाहरूलाई उजागर गर्ने स्टेज दिएकोमा यस संस्थाका सम्पूर्ण अध्यक्षदेखि लिएर इन्टायर टिमलाई म विशेष धन्यवाद दिन चाहन्छु। र आज पनि म के अर्को कुरा के भन्न गइरहेको छु भने तपाईँहरूले सामाजिक सञ्जाल मार्फत अनेक एक के उब्नाएर आफ्नो गजलका साथीले गजल गाउनुभएको छ, लेख्नुभएको छ, कवि साथीहरूले कवि लेख्नुभएको छ। त्यसरी एउटा फेसबुक मार्फत सामाजिक सञ्जाल मात्र नभइकन तपाईँहरूले कमसेकम एउटा पुस्तक निकाल्ने, जगेर्नाको पुस्तक निकाल्ने जोड गर्नुभयो भने भोलि तपाईँ बित्दा बित्दै तपाईँ सकिँदा सकिँदै फेसबुक सकिन्छ, तपाईँको रचना कसले हेर्ने, तपाईँको गजल कसले हेर्ने? त्यसै गर्दा तपाईँहरू संरक्षित भएर एउटा यही साउदी च्याप्टरमै सङ्गठित भएर एउटा पुस्तक निकाल्नु भयो भने तपाईँहरू नहुँदा पनि तपाईँको सट्टामा पनि आउने भावीहरूले फलानाले यस्तो कविता लेख्थ्यो, फलानाले यस्तो गजल लेख्थ्यो भनेर भावी पुस्ताहरूले पढ्न पाउँथे भन्ने कुरा मैले चाहिँ मनन गरेको छु। त्यसले गर्दा यस यहाँहरूलाई यो प्रथम वार्षिक उत्सवको धेरै धेरै शुभकामना दिँदै यस्तै वार्षिक उत्सवहरू सयौँ वार्षिक उत्सव मनाउन पाइयोस् भन्दै मेरो छोटो दुई शब्द यहीँ चुकाउन चाहेँ। हस्त नमस्कार, जय नेपाल।
धन्यवाद हाम्रो जनसम्पर्क समिति साउदी अरबका सभापतिज्यू, उहाँले छोटो मिठो राम्रो मन्तव्य दिएर जानुभयो र हामीलाई सहयोग पनि गरेर जानुभयो। मेरो स्वर सानो भएर हो कि मैले आयोजक भएर पेलेर भन्न नसकेर उहाँले भनेपछि सबै चुप्पो लाग्नुभयो त, मैले त्यही कुरा राम्ररी बनाएको थिएँ त, पहिल्यै चुप्पो लागेको भए हुने। यद्यपि हजुरहरू आइदिएर यो हाम्रो आमन्त्रणलाई स्वीकार गरिदिएर यसरी बसिदिनु भएको छ, शान्तपूर्वक बसिदिनु भएको छ, हामी आभार प्रकट व्यक्त गर्न चाहन्छौँ। हामीले कार्यक्रम हाम्रा मेन हाम्रो कार्यक्रमको आज उद्देश्यतर्फ हामी जानलाई ढिलो भएर अलिकन सरसर्ती अगाडि बढिरहेका छौँ र हाम्रो मन्तव्यको चरण अब दुई तिनवटा मात्रै छन्। यस्तै यही शुभकामना मन्तव्यको क्रममा म आफ्नो मिठा शुभकामना राखिदिनु होला प्रवासी नेपाली एकता मञ्चका संयोजक श्री शिवराज जैसीज्यूलाई हार्दिक निमन्त्रणा गर्दछु। कृपया जोरदार तालीले संयोजकलाई शुभकामना दिनुहोला।
धन्यवाद सञ्चालक मित्र अरुण बेलवासेज्यू। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज साउदी च्याप्टर प्रथम वार्षिक उत्सवका सभापति महोदय, यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा आउनुभएका नेपाली राजदूतावासका महामहिम राजदूतज्यू र मञ्चमा आसीन सम्पूर्ण अतिथि मित्र, मिडियाका साथीहरू र दिदीबहिनीहरू र यहाँ सिर्जना लिएर आउनुभएका गजलकार मित्रहरू र मेरो सङ्गठनिक तर्फ र मेरो व्यक्तिगत तर्फबाट प्रवासी नेपाली एकता मञ्चको तर्फबाट अभिवादन साथै नमस्कार टक्र्याउन चाहन्छु। मलाई एउटा कुरा स्मरण भयो, कला र गलाले मान्छेको मनस्पटलहरू चेन्ज गर्छ र विज्ञानले देशलाई परिवर्तन गर्छ भन्ने कुरा जुन आज त्यही ध्यायका साथ साउदी च्याप्टरले चाहिँ जुन एउटा गजल वाचनको कार्यक्रम गर्यो, म आयोजक मित्रहरूलाई सबैभन्दा पहिला धन्यवाद टक्र्याउन चाहन्छु। तपाईहरू फलोस् फुलोस्, तपाईहरू अझै प्रगतिका पाइलाहरूमा चाहिँ लम्किनुहोस् भन्ने कुरा राख्दै र सम्पूर्ण यहाँ उपस्थित मित्रहरू, जुन नेकपाले भर्खरै गरेको निर्णयले जुन हामीलाई र मलाई र मेरो सङ्गठनका सम्पूर्ण साथीहरूलाई तपाईँहरूले जुन हामीलाई चाहिँ एउटा विभिन्न माध्यमद्वारा बधाई दिनुभयो, तपाईहरूलाई पनि मेरो तर्फबाट र सङ्गठनको तर्फबाट हार्दिक बधाई ज्ञापन गर्दै तपाईहरूसँग सधैँभरि सहकार्य गर्ने बाचा गर्दै अझै साहित्य र सिर्जनालाई अगाडि बढाउनु हुनेछ र अझै तपाईहरूले चाहिँ विश्वभरि फैलाउनु हुनेछ भन्ने कुरा म राख्दै मेरो सानो भनाइ यहीँ अन्त्य भएको जानकारी गराउँदछु। धन्यवाद।
धन्यवाद प्रवासी नेपाली एकता मञ्चका संयोजक शिवराज जैसीज्यू, उहाँले छोटो मिठो आफ्नो मन्तव्य राखेर जानुभयो। मन्तव्यकै क्रममा म हजुरलाई के स्मरण गराउन चाहेँ भने हाम्रो आजको यस कार्यक्रम फेरि पनि म भन्न चाहन्छु, भिजिट नेपाल 2020लाई समेत हामीले यसलाई फोकस गरेका छौँ। हामीले जहाँबाट जसरी सक्छौँ आफ्ना फेसबुक वालहरू, आफ्ना टिकटकहरू, विभिन्न सामाजिक माध्यमद्वारा पनि नेपालका पर्यटकीय स्थलहरूलाई सेयर गरेर एक आपसमा ट्याग गरेर पनि हामीले आफ्नो ठाउँबाट हाम्रो भिजिट नेपाललाई प्रवर्धन र प्रचार प्रसार गर्न सक्छौँ र गर्नेछौँ, हजुरहरूले गर्नेछ भन्ने आशा लिँदै अगाडि फेरि आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनुको लागि NRNA पूर्व ICC सदस्य तथा मानार्थ परिषद सदस्य श्री रमेश भण्डारीज्यूलाई म निम्त्याउन चाहन्छु। उहाँलाई हार्दिक बधाई दिन पनि चाहन्छु। साउदी अरबबाट मानार्थ सदस्यमा मनोनित हुनुभएकोमा हजुरको सफल कार्यको लागि पनि शुभकामना।
धन्यवाद उद्घोषकज्यू। यस अनेसास साउदी च्याप्टरका यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू र प्रवासी एकता मञ्चका अध्यक्षज्यू, जनसम्पर्क अध्यक्षज्यू लगायत सम्पूर्ण संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, पत्रकार मित्रहरू सबैलाई नमस्कार। सर्वप्रथम साउदी अरबमा एक वर्ष पुरा गरेर अब दोस्रो वर्ष लाग्नुभएकोमा सबै साहित्यिक मनहरूप्रति हार्दिक नमन प्रकट गर्दछु। यो धेरै अगाडि बढोस्, यो सधैँ सक्सेसफुल रहोस् यसको कार्यक्रमहरू, मेरो शुभकामना दिन चाहन्छु। अब यहाँ आज विशेष भनेको हामीले गजल साहित्य झटारो नै सुन्ने हो, किनभने यो गजल साहित्य हास्य व्यङ्ग्य यस्तो हो कि जब हामी एउटा निरङ्कुश पञ्चायत काल हुँदाखेरि त्यति बेला एउटा मदन कृष्ण र हरिवंशको एउटा सानो एउटा स्मरण गर्न चाहे। त्यति बेला कसैले दरबारको विरुद्ध खुलेर बोल्न नसक्ने बेलामा उहाँहरूले खुला राजा र प्रधानमन्त्रीलाई अगाडि राखेर यो सूर्य यति माथि पुगेछ, हामीले यसै गरी हेर्नुपर्ने भयो भन्ने त्यो एउटा शब्दले त्यति बेला एउटा खैला बैला मचाएको थियो। त्यो भनेको एउटा व्यङ्ग्य साहित्य भनेको यति मार्मिक हुन्छ, मर्मस्पर्शी हुन्छ। त्यसैले आजको कार्यक्रम भनेको हामी सुन्ने हो। यहाँको गजलज्यूबाट हाम्रो अरुण बेलबासेज्यू यहाँ पछाडि बसिराख्नु भएको छ, यहाँ नवराज लामिछानेजी हुनुहुन्छ, हाम्रो मदन ओडारी सर हुनुहुन्छ, हाम्रो उहाँ साथीहरू पछाडि बसिरहनु भएको छ, उहाँहरू सबैको गजल सुन्ने हो। त्यस कारणले गर्दा हामी यहाँहरूलाई यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु र गजल सुनेर हामी मजा लिन्छौँ। धन्यवाद।
धन्यवाद हाम्रो रमेश भण्डारी सरलाई। आजको यस कार्यक्रममा हामीले खास गजलहरू अब साहित्यहरू हजुरहरूलाई सुनाउन आतुर छौँ। हामी बिचमा रबिन सर, नागेश सर, मदन सरहरूको मिठो गीत पनि छ। हजुरसँग बिचबिचमा गीत पनि पस्किनेछौँ। तथापि आजको हाम्रा प्रमुख अतिथिज्यू विशेष केही कारणले अलिकन जान पर्ने भएको र समयको अभाव र विभिन्न कूटनीतिक कामहरूमा व्यस्तताको बावजुद पनि यहाँ आइदिनु भएकोमा हामी हार्दिक बधाई त दिन्छौँ नै, आभार पनि छौँ। तथापि त्यसै क्रममा उहाँको समयलाई ख्याल गर्दै अहिलेलाई भने हामी हाम्रो अभिभावक नेपाली राजदूतावासका महामहिम राजदूत प्रोफेसर डाक्टर महेन्द्र प्रसाद सिंह राजपुतज्यूलाई म आफ्नो मिठो शुभकामना मन्तव्य दिनको लागि हार्दिक हार्दिक निमन्त्रणा गर्न चाहन्छु। कृपया स्टेजमा आइदिनु होला, जोरदार तालीले बजाइदिनु होला कृपया।